दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। सरकारको पछिल्लो निर्णय र आजका ठुला र महत्त्वपूर्ण जानकारीहरू यस भिडियोमा लिएर उपस्थित भएका छौँ। पुरा भिडियो हेर्नुहोला। सुरुमा जानकारी दिउँ सरकारको निर्णयको। विपदमा मृत्यु भएका परिवारलाई 2 लाख दिने सरकारले निर्णय गरेको छ। सरकारले प्राकृतिक विपत्तिका घटनामा परी मृत्यु हुने व्यक्तिको परिवारलाई तत्कालै नगद राहत दिने भएको छ।
राहत रकम विपदको घटनामा परी कुनै परिवारमा एकजनाको मृत्यु भएमा रु 2 लाख, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखका दरले।
मन्त्रीपरिषद बैठकले विपदमा मृत्यु हुने परिवारलाई 2 लाख रुपैयाँ दिने भएको छ। यदि एकै परिवार एकभन्दा बढीको मृत्यु भएमा एक जनाको 2 लाख र अन्यको हकमा प्रति व्यक्ति थप 1-1 लाख रुपैयाँ दिने भएको हो। त्यस्तै विपदबाट घर आवास नष्ट भएमा खाद्यान्न, बाली तथा जग्गा जमिन सँगै पसल व्यवसाय नोक्सान भएमा पीडित परिवारले नगद राहत पाउनेछन्। 5 जनासम्म सदस्य भएका परिवारलाई तत्काल 15,000 र बढी भएमा 20,000 रुपैयाँ दिने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताए।
राहत रकम विपदको घटनामा परी कुनै परिवारमा एकजना।
विपदका घटनामा परी खाद्यान्न तथा हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा घर नष्ट भए पनि जोखिम रहेमा सुरक्षित स्थानमा घर निर्माण गर्न सरकारले तत्काल 1 लाख रुपैयाँसम्म सहायता दिनेछ। घाइतेलाई सरकारी अस्पतालमा उपचार गराउँदा लागेको खर्च र अस्पतालबाट घर जान प्रति व्यक्ति 1-1 हजार यातायात खर्च पनि सरकारले दिनेछ। क्षति भएको घर पुनर्निर्माणका लागि जिल्ला वन कार्यालय मार्फत सहुलियत दरमा काठ पनि दिने सरकारले निर्णय गरेको छ। त्यसैगरी नेपालमा पहिलो पटक एकै दिन 1000 भन्दा बढी कोरोना सङ्क्रमित पुष्टि भएका छन्। यससँगै कुल सङ्क्रमित 28,257 पुगेका छन्। आज देशभरका 39वटा प्रयोगशालामा 13,161 जनाको PCR परीक्षण गर्दा ती सङ्क्रमित फेला परेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या 28,257 पुगेको छ। काठमाडौँ, मोरङ, पर्सा लगायतका जिल्लामा आज एकै दिन 100 बढी सङ्क्रमित थपिएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। नेपालमा लगातार कोरोना सङ्क्रमित बढेसँगै देश निकै जोखिमतर्फ अघि बढिरहेको छ। अहिले सक्रिय सङ्क्रमित 10,563 रहेका छन्। 2,857 जना होम आइसोलेसनमा छन्। क्वारेन्टिनमा 13,665 जना रहेका छन्। आज मात्र 85 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै 17,580 जना कोरोना मुक्त भएका छन्। सङ्क्रमण मुक्त हुनेको प्रतिशत 62% रहेको छ। कोरोनाले हालसम्म नेपालमा 114 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी सरकारको अर्को महत्त्वपूर्ण निर्णय, नजिकै आइरहेका पर्वहरूमा चेलीबेटीलाई घरमा निम्ता र सामूहिक खानपिनको कार्यक्रम दुवै नगर्न सरकारले आह्वान गरेको छ। मुलुकमा दिनानुदिन बढिरहेको कोरोना महामारीलाई मध्यनजर गर्दै सुरक्षित रहन यो अनुरोध गरेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 1 रुपैयाँ बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको जनाउँदै निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँ बढाउने निर्णय गरेको प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्यसूची अनुसार मूल्य पनि केही हेरफेर भएको छ। पेट्रोल, डिजेल र मट्टीतेलको साबिक खुद्रा बिक्री मूल्यमा प्रति लिटर 1-1 रुपैयाँ बढाउने निर्णय भएको छ। उनले भने, मूल्य समायोजन पश्चात पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 105 रुपैयाँ, डिजेल र मट्टीतेल 91-91 रुपैयाँ कायम गरिएको छ। निगमले खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। त्यसैगरी कुलमान घिसिङको चमत्कारले एकै वर्षमा 11 अर्ब 6 करोड नाफा भएको छ।
जुन कुरा हाम्रो देश र नेपाली जनताको लागि गौरवको कुरा हो। आउनुहोस् यसबारेमा विस्तृत जानकारी लिउँ। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2076-77मा 11 अर्ब 6 करोड रुपैयाँ नाफा कमाएको छ। प्राधिकरण अब सञ्चित नाफामा पनि गएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 4 अर्ब 87 करोड रुपैयाँ सञ्चित नाफा कमाएको हो। सरकारले आर्थिक वर्ष 2067-68मा सञ्चित घाटा करिब 27 अर्ब रुपैयाँ अपलेखन गरिदिएपछि घाटामा गइरहेको थियो। आर्थिक वर्ष 2072-73मा 34 अर्ब 61 करोड रुपैयाँ रहेको सञ्चित घाटालाई त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर घटाएर गत आर्थिक वर्षबाट मुनाफा कमाएको हो। देशभरका अस्पतालहरू सङ्क्रमितले भरिँदै आइसियु र भेन्टिलेटरमा 100 जनाको उपचार हुँदै। कोरोना सङ्क्रमणका कारण देशभर 100 जना बिरामी आइसियु र भेन्टिलेटरमा छन्। काठमाडौँ उपत्यकामा 45 जना आइसियु र 5 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। देशभरको अस्पताल सङ्क्रमितले भरिएको छ। अस्पताल भरिएपछि अब सङ्क्रमितहरू होम आइसोलेसनमै बस्न थालेका छन्। कोरोना सङ्क्रमित बढ्दै गएपछि देशभरको अस्पतालहरू सङ्क्रमितले भरिएका छन्। सङ्क्रमितहरूले अस्पताल भरिएपछि करिब 2000 सङ्क्रमितहरू होम आइसोलेसनमा छन्। कोरोनाले गम्भीर अवस्थामा पुगेर अस्पतालको आइसियु र भेन्टिलेटरमा पुग्ने बिरामीको सङ्ख्या पनि बढेको छ। आज दिउँसोसम्ममा काठमाडौँ उपत्यकामा मात्र 47 जना सङ्क्रमित आइसियुमा छन्। यीमध्ये 6 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। उपत्यका बाहिर 45 जनाको आइसियुमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना सङ्क्रमणले गम्भीर अवस्थामा पुगेका बिरामीको डेक्सामेथासोन र प्लाज्मा थेरापीबाट उपचार हुँदै आइरहेको छ। विश्वका विभिन्न देशमा कोरोना सङ्क्रमितको उपचार प्रभावकारी मानिएको रेमडेसिभिर औषधि खरिद गर्न नेपाल औषधि व्यवस्था विभागले 3वटा निजी कम्पनीलाई सोमबार अनुमति दिएको छ। चिकित्सकका अनुसार एन्टिभाइरल ड्रगको रूपमा रहेको यो औषधि सङ्क्रमितलाई दिएपछि यसले भाइरसलाई मार्न मद्दत पुर्याउँछ। यसले सङ्क्रमितलाई गम्भीर अवस्थामा जानबाट रोक्न र चाँडै निको भएर घर फर्कन सहयोग पुर्याउँछ। स्वास्थ्य अनुसन्धान परिषदले भने यसबारे अध्ययन गरिरहेको छ। पछिल्लो समय देखिएको सङ्क्रमण कडा बन्दै गर्दा सङ्क्रमितमा लक्षण देखिने र कैयौँ गम्भीर अवस्थामा पुग्दा चिकित्सकहरूले उपचारको विभिन्न उपायहरू अपनाइरहेका छन्। होम आइसोलेसनमा बसेकाहरूलाई सरसफाई, सुरक्षित आहारमा बढी ध्यान दिन चिकित्सकको सुझाव रहेको छ।